नमस्कार, म सुजन नेउपाने पढाइ सेवामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। सदाँदै आज पनि हामी आयोग तयारीमा उत्कृष्टता पढाइ सेवाको प्रतिबद्धता भन्ने नाराका साथ चाहिँ 15वटा जिकेको चाहिँ फिडब्याक लिएर आएका छौँ। त्यसको अप्सनहरू चाहिँ हामीले केलाउने प्रयास गरेका छौँ। क्वेसन समावेशी नै छ, सबैको लागि नै हुने तरिकाले ल्याएका छौँ है। अनि त्यसै गरी पढाइ सेवामा शिक्षक सेवा, लोक सेवाको क्लास चाहिँ धमाधम भइरहेको छ, पुलिस इन्सपेक्टर क्लासहरू भइरहेको छ है। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ भर्ना गरी चाहिँ आफ्नो चाहिँ मौकाको फाइदा उठाउनु हुन अनुरोध गर्न चाहेँ ल है। नमस्कार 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 है, नमस्कार सबैजनालाई। साथीहरूले कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला है, धेरैजनाले सेयर गर्नुहोला है। जति सेयर गर्नुहुन्छ मलाई त्यति मोटिभेसन मिल्छ ल। बुद्धि खड्काजी नमस्कार, गुड इभिनिङ, गुड इभिनिङ भन्नुभएको छ बुद्धि खड्काजीले है। साथीहरू जोडिनु होला, सेयर गर्नुहोला। सेयर जति तपाईँहरूले सेयर गर्नुहुन्छ मलाई मोटिभेसन मिल्छ ल है। ल साथीहरूलाई म सेयर गर्नु होला, साथीहरूलाई जोडिनलाई म तपाईँहरूले सेयर गर्नुभयो भने साथीहरूलाई जोडिनलाई, नयाँ साथीहरूलाई जोडिनलाई म 2 मिनटको समय दिन चाहन्छु ल। रेशमा दहितजी नमस्कार, गोमाजी नमस्कार, सुनिताजी नमस्कार, नमस्कार नमस्कार नमस्कार। क्वेसन आज सजिलो छ ल, धेरै सजिलो छ आज, छिट्टो छिट्टो सकाउँछौँ है। पूजाजी नमस्कार, खडकजी नमस्कार, मनिष प्रसाद यादवजी नमस्ते नमस्ते नमस्कार नमस्कार। सेयर गर्नुहोस् त, सेयर गर्नुहोस् साथीहरूले, सेयर गर्नुहोस् त, सेयर गर्नुहोस् त। गुड इभिनिङ पूजाजी, पूजा बानियाजी, सोनी हुनुहुँदो रहेछ, गुड इभिनिङ सोनी, पूजा सोनी, पूजा बानियाजी गुड इभिनिङ। दिपेन्द्र नेपालजी नमस्कार, नमस्कार दिपेन्द्रजी नमस्कार। साथीहरू सेयर गर्नुहोस् त, सेयर गर्नुहोस् त, सेयर गर्नुहोस् त, सेयर। नमस्ते निजामती प्रेमीजी नमस्कार, रूपक जैसीजी welcome. Share गर्नु साथीहरू, सेयर कमेन्ट गर्नु त, लाइक कमेन्ट गर्नु त। सम्झनाजी नमस्कार नमस्कार नमस्कार। सेयर गर्नु साथीहरू, सेयर गर्नुहोस् त, सेयर गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट। Thank you Rupakji, my best teacher भन्नुभएको छ। फिडब्याक कस्तो भइरहेको कमेन्ट गरिदिनुहोस् त, एक मिनट हामी कुर्छौँ, एक मिनट अझै कुर्छौँ ल। अहिलेसम्म फिडब्याकहरू कस्तो भइरहेछ साथीहरू कमेन्ट गरिदिनुहोस् त। फिडब्याक क्वेसनहरू कस्तो। नमस्कार अभिनव शाहजी नमस्कार। फिडब्याक, हाम्रो फिडब्याक कस्तो भइरहेछ, कस्तो भइदिए हुन्थ्यो कमेन्ट गरिदिनुहोस् त। ल रूपकजी तपाईँले सधैँ गर्नुहुन्छ, गर्नुहोस् त साथीहरूले, कसले सेयर गर्नुभएको छ गर्नुहोस् त। त्यहाँ म हेर्छु, तपाईँहरूले सेयर गरेकै छैन, म हेर्छु, गर्नुहोस् त। म त्यहाँ तपाईँहरूको प्रोफाइल चेक गरेर हेर्छु है, कसले गरेको छ म थाहा भइहाल्छ नि। सेयर गर्नुहोस्, सेयर। रेशमा दैजी गुड, सेयर गर्नुहोस् त, कमेन्ट गर्नुहोस् है, कमेन्ट धेरै। Thank you पूजाजी, धेरै राम्रो भयो सर भन्नुभएको छ। के गर्दै हुन्थ्यो त्यो भन्नु होला है। ल सेयर गर्नुहोस्, साथीहरूलाई जोड्नलाई उत्प्रेरित गर्नुहोस् त। तपाईँहरूले जति सेयर गर्नुहुन्छ मलाई तपाईँहरूलाई फिडब्याक दिनलाई चाहिँ मोटिभेसन मिल्छ ल। अनि राम्रो राम्रो क्वेसनहरू लिएर आउँछु म तपाईँहरूलाई। सन्दीपजी पख्नु न, तपाईँ किन हतार गर्नुहुन्छ, अरूलाई पनि त समय दिनु पर्यो, अरू आउँदै हुनुहुन्छ। रेगुलर हाम्रो रेगुलर हुनुहुन्छ, रेगुलर आउँदै हुनुहुन्छ। लेभल 2 क्वेसन आउन पर्यो, लेभल 2 को आउँछ, तर कस्तो हुन्छ भने यो समावेशी सबैको लागि हो नि त, सबैको लागि। तपाईँलाई चाहिँ लेभल 2 चाहिँ मजा आउँछ, च्यालेन्जिङ होइन, तर अब सबैलाई नहुन सक्छ। राख्छु लेभल 2 पनि राख्छु। ल सुरु गरेँ ल है, सुरु गरेँ। पेन कहाँ परेछ? पेनै छैन त, एकैछिन ल म पेन लिएर आउँछु। पेन कहाँ रह्यो? यहाँ पेनै छैन। प्रकाशजी पेन ल्याउनु त, पेनै रहेन त। Good evening Amrita, Amrita Chandi, welcome welcome. ल होइन मैले पेन खोज्दैछु, ल ल पेन छैन तपाईँपट्टि। हजुर ज्याकेट कोट। तपाईँको सेयर। गुड इभिनिङ ललिताजी, एकैछिन ल एक मिनट, यहाँ पेनै कहाँ पुगेछ। त्यस्तै हुन्छ कहिलेकाहीँ। हस् हस् ल ल सुरु गरेँ, पेन आयो ल ल। त्यसै गरी ल क्वेसन नम्बर 1 सजिलो छ, यो अस्तिकै क्वेसन हो, यो अफिसरको जसले दिएको छ उहाँलाई थाहा होला। ल वस्तुको तौल कुन ठाउँमा लगियो भने उल्लेखनीय किसिमले वृद्धि हुन्छ? वस्तु ए 1 को ए भनिसक्नु भएको छ। ल ध्रुवीय बिन्दुबाट भूमध्य रेखामा, भूमध्य रेखाबाट ध्रुव बिन्दुमा, पहाडको टुप्पोमा, पृथ्वीको केन्द्रमा। ल भन्नुहोस् त यसको एन्सर, यसको एन्सर खडकजी। ए जाम गरिदिने हो खडकजी, खडकजीले आज जाम, ए आज कमेन्ट जाम गरिदिनु हुने भयो। ल ल भन्नुहोस् यसको एन्सर के हुन्छ भन्नुहोस् त। एबिसिडीमा के हुन्छ भन्नुहोस् त? एबिसिडीमा के हुन्छ भन्नुहोस् त? सुपर फिफ्थ विशेष तयारी गरौँ सर यो मिलाएर, होइन सबैलाई उस्तै हो, सुपरको एक दुईवटा थप्ने न हो। ल हेर्नुहोस् यहाँ, यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, यो पृथ्वी भयो होइन, यो पृथ्वी भयो, यो भूमध्य रेखा भयो होइन, यो ध्रुव भन्छ क्या यसलाई, ध्रुव, यो ध्रुव है, ध्रुव, यो उत्तरी भयो, यो दक्षिणी भयो। ल अब के भनेको छ, वस्तुको तौल कुन ठाउँमा लगियो भने उल्लेखनीय किसिमले वृद्धि हुन्छ? ध्रुवीय बिन्दुबाट भूमध्य रेखामा अरे, ध्रुवीय बिन्दुबाट भूमध्य रेखामा अरे यो भनेछ। भूमध्य रेखाबाट ध्रुवीय बिन्दुमा अरे, भूमध्य रेखाबाट है, भूमध्य रेखा र ध्रुवीय बिन्दुमा है। अनि पहाडको टुप्पोमा अरे, एउटा पहाड हुन्छ, पहाडको टुप्पोमा अरे, अनि पृथ्वीको केन्द्रमा अरे, यहाँ अरे। ल भन्नुहोस् यसको एन्सर एबिसिडी कुन हो? गुड इभिनिङ अस्मिजी, गुड। एबिसिडी यो अस्तिको दिइसकेको छ। ल हेर्नुहोस् यहाँ ABCD, yes right answer is B, right answer is B. हेर्नुहोस् त भूमध्य रेखा र ध्रुवीय बिन्दुमा, ए यो भूमध्य रेखा छ नि, यो भूमध्य रेखाबाट यो छ नि, यो जति माथि गयो यो के हो त, वस्तुको तौल चाहिँ के गर्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। ल वस्तुको तौल बढ्दै जान्छ। यो पनि दक्षिणी ध्रुव भयो होइन, यो पनि के भयो त, बढ्दै जान्छ है, बढ्दै जान्छ। ल यही हो भन्न खोजेको, यही हो। ल भन्न खोजेको एन्सर बी, बुझ्नुभयो नि? यहाँ सेन्टरमा चाहिँ सबभन्दा कम हुन्छ ल, पृथ्वी यो वेट चाहिँ कम हुन्छ यो है। नमस्कार भोजीज्यू, welcome welcome. ल सेयर गर्नु साथीहरू, सेयर गर्नु। बुझ्नुभयो तपाईँहरूले? तपाईँहरूले बुझ्नुभयो? ल नेक्स्ट, ओके क्वेसन नम्बर 2, सगरमाथा आरोहण गर्ने विश्वको प्रथम महिला को हुन्? सजिलो क्वेसन। सगरमाथा आरोहण गर्ने विश्वको प्रथम महिला को हुन्? जुनको तावै, राइनहोल्ड मेस्नर, पासाङ लामु शेर्पा, कुमारी फन्तोक। ल भन्नुहोस् त, ल यसको एन्सर के भन्नुहोस् त? सजिलो, धेरै सजिलो, यस्तो इजी क्वेसन त। यस नितेशजी सन्चै छु, तपाईँ हुनुहुन्छ? सन्चै हुनुहुन्छ? नमस्कार नमस्कार। बिग्रियो सुरुमै अमृताजी, बिगार्न भएन नि त, तपाईँलाई मैले बनाएर देखाइदिएँ नि त होइन, के हुन्छ भन्ने कुरो होइन। यहाँ हेर्नु न, यहाँ हेर्नु कहाँ बढ्दै जान्छ यो माथि गएपछि, हेर्नु त ठ्याक्कै बुझ्ने है, ध्रुव दक्षिण ध्रुव टक्क बुझ्ने है, बुझेपछि तपाईँहरूले सकिहाल्नुहुन्छ। ल भन्नुहोस् दुईको एन्सर।
ल भन्नुहोस् भन्नुहोस्, एबिसिडी के हुन्छ एन्सर भन्नुहोस् त छिटो। दुईको के हुन्छ? जाम गरिदिनुहोस् त, कमेन्ट गरेर जाम गरिदिनुहोस्, जाम गरिदिनुहोस् कमेन्ट गरेर। गुड गुड, धेरैले मिलाउनु भएको छ, धेरैले। यस, जाम गरिदिनुहोस्। कमेन्ट चाहिँ आयो नि नआयो नि कमेन्ट चाहिँ गर्नुहोस् है। हो, जुनको ताबै जापान आयो नि नआयो नि कमेन्ट चाहिँ गरिदिनुहोस् तपाईँले। तपाईँलाई के हुन्छ, सबकन्सियस माइन्डमा हुन्छ तपाईँको दिमागमा, पछि इक्जाममा सजिलो हुन्छ। अप्सन ए मैले यहाँ गल्ती गरेको छु भन्ने हुन्छ। ल ओके, ल यस, धेरैले ABCD, okay, right answer, right answer is Junko Tabei, right answer is Junko Tabei. कहाँको हो यो? जापान, जापान पहिलो महिला है जुनको जापान। ल जापान है। राइनहोल्ड मेस्नर भनेको के थाहा छ? राइनहोल्ड मेस्नर भनेको, राइनहोल्ड मेस्नर भनेको बिना अक्सिजन हिमाल तयार, के अरे सरमा बिना अक्सिजन, बिना अक्सिजन सगरमाथा चढ्ने, बिना अक्सिजन चढ्ने, बिना अक्सिजन चढ्ने, राइनहोल्ड मेस्नर बिना अक्सिजन चढ्ने है। ल not जाम, जाम गरिदिनुहोस् न, गरिदिनुहोस् बुद्धिजी, गरिदिनुहोस्, कब्जा गरिदिनुहोस्, कमेन्ट त कब्जै गरिदिनुहोस् न तपाईँले। अब कुमारी फान्तोक चाहिँ के हुनु? कुमारी फान्तोक, कुमारी फान्तोक चाहिँ सेकेन्ड, कुमारी फान्तोक के हो त? सेकेन्ड है, सेकेन्ड महिला, सेकेन्ड महिला, सेकेन्ड महिला। अब यो भन्नुपर्छ, पासाङ लामो भन्नुपर्छ मैले, पासाङ लामो म भन्दिनँ, तपाईँहरूलाई थाहा छ ल है, पासाङ लामो भन्दिनँ म, तपाईँहरूलाई थाहा छ हो अस्मिजी। ल सजिलैले हो डुबाउने हो पारुजी, सजिलैले हो। जुनको ताबै कहिले कुमारी फन्तोक पनि लेखेको देखेँ मैले। राइनहोल्ड मेस्नर भनेको बिना अक्सिजन है, बिना अक्सिजन चढ्ने। ओके thank you. हो जापानकै हो जुनको ताबै पनि, यो पनि जापानकै, के अरे यो जापानको हो, जुनको ताबै जापानको हो, ठिक। ल नेक्स्ट क्वेसन नम्बर 3, औद्योगिक क्रान्ति कुन देशबाट भएको हो? सर पढाइ सेवाको युट्युब च्यानल छ भोजेजी, मेरो छ, मेरोमा म राखिदिन्छु भने मैले भ्याएकै छैन। यो क्वेसन साथीहरू सुन्नुहोस् त, यो क्वेसनहरू छन् अहिलेसम्मको सेटहरू मैले मेरो युट्युब च्यानलमा राखिदिन्छु है, त्यहाँ गएर हेर्नु होला ल। मैले अहिले राख्न भ्याएको छैन, मैले प्लेलिस्ट बनाएर म राखिदिन्छु है, अनि त्यसमा गएर सर सर फास्ट गरी गरी हेर्नु होला। त्यहाँ सबैको चाहिँ त्यो अप्सनहरूको ब्रिफिङ गरिदिएको छ, तपाईँहरूलाई हेर्न सजिलो हुन्छ ल। अनि मेरो पेज चाहिँ तपाईँको चाहिँ यो पेज लाइक गर्नुहोस् त, यो पेज लाइक गर्नुहोस् त, यो पेज लाइक, मेरो एफबी पेज लाइक गर्नुहोस् त, लर्न स्मार्ट सुजन नेउपाने, यो पेज लाइक गर्नुहोस् त, तपाईँहरूलाई धेरै सहज हुन्छ। यो पेज लाइक गर्नुहोस् त, यो पेज ल है। औद्योगिक क्रान्ति, औद्योगिक क्रान्ति कुन देशबाट भएको हो? औद्योगिक क्रान्ति ल हेर्नुहोस् यहाँ धेरैले मिलाउनु भएको, जाम गर्नु। ABCD, yes, right answer is बेलायत, राइट एन्सर is बेलायत। यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, बेलायत कहिले सुरु, कहिले सुरु, कहिले? 1760देखि 1840 है, 80 वर्ष, 80 इयर्स है। अनि त्यसपछि यसलाई यान्त्रिक क्रान्ति पनि भन्छ, यान्त्रिक क्रान्ति, यान्त्रिक क्रान्ति ल। अनि त्यसपछि तपाईँको यो के हो? कृषि चाहिँ के हो? उत्प्रेरक। कृषि चाहिँ के हो? उत्प्रेरक, उत्प्रेरक है, कृषि उत्प्रेरक ल। यो तपाईँहरूले बुझ्नुभयो होला, बेलायतबाट सुरु भएको। ठिक छ खडकजी, thank you. ल धेरै साथीहरूले मिलाउनु भएको छ, जाम गरिदिनुहोस् ल, जाम कमेन्ट चाहिँ एकदम जाम गरिदिनुहोस्, कब्जै गरिदिनु। ए कताको? म यता रसुवाको नेउपाने, रसुवा जिल्ला। तपाईँ कहाँको नेउपाने पर्नुभयो? लाइक गर्नुहोस् ल, पेज लाइक गर्नुहोस्, त्यो यो मेरो page learn smart Sujan Neupane page like गर्नुहोस्, तपाईँहरूलाई अपडेटहरू धेरै सजिलो, अनि त्यहाँ मैले क्वेसनहरू राखिदिएको हुन्छु, तपाईँलाई हेर्न सजिलो हुन्छ ल। हस्, thank you, thank you, धेरैले मिलाउनु भएको छ। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 4, सती प्रथा उन्मूलन गर्ने राणा प्रधानमन्त्री को हुन्? सती प्रथा उन्मूलन गर्ने राणा प्रधानमन्त्री को हुन्? सती प्रथा है, वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, जुद्ध शमशेर। ल भन्नुहोस् त, यसको एन्सर के हो? युट्युबबाट लाइभ आउने, युट्युबबाट लाइभ आउने आउनु त अलि पछाडि, युट्युबबाट लाइभ आउने अलि पछाडि। यसको राइट एन्सर भन्नुहोस् त है। सती प्रथा, सती प्रथा, सती प्रथा, विक्रम सम्वत, विक्रम सम्वत 1900 कति हो? 77 होला है, 77, 77, 77 सती। ल 77 सती। ल धेरै धेरै मिलाउनु भएको छ। A B C D, yes, right answer is Chandra Shamsher. Right answer is के हो त? Chandra Shamsher. Right answer is Chandra Shamsher. ल है, सम्झिने तरिका जसरी सम्झे पनि हुन्छ। ल है, 1977, ठिक, एकदम एकदम गुड। सजिलो त तपाईँहरूले गरिहाल्नुहुन्छ। सन्तोषीजी, सन्तोषी आलेजी welcome. अग्रिम नै भनेको ए खडकजी तपाईँ कडा, तपाईँ कडा। ल ओके, ल ल अब नेक्स्ट हेरौँ त। ओके, जोडा मिलाउनुहोस्। अन्तिम उपदेश बुद्धत्व प्राप्ति, पहिलो उपदेश मृत्यु, बोधगया, कुशीनगर, सारनाथ, वैशाली, कोसाम्बी। ल यो कोड तलमा कुन एबिसिडीमा कुन हुन्छ खोज्नुहोस् त, मिलाउनुहोस् त। एबिसिडीमा तपाईँलाई जुनको पहिला आउँछ त्यो गर्नुहोस् ल। झर्नाजी हो, चन्द्र, चन्द्र नै हो। ल लेख्नु, गर्नुहोस् त, गर्नुहोस् त साथीहरू, सेयर गर्नुहोस् है, सेयर गर्नुहोस् है साथीहरू। ल त ल ल ल ल ल छिटो छिटो छिटो। यसो के हुन्छ भन्नुहोस् त। नमस्ते ज्योतिजी, ज्योति कुमारजी नमस्कार। कहाँ हराउनु भएको थियो तपाईँ? खडकजी मिलाउनु भयो तपाईँले? खडकजी एबिसिडीमा के हुन्छ मिलाउनुहोस् त, मिलाउनुहोस् त, मिलाउनुहोस् त। ल मिलाउनु हो। ल ल यहाँ हेर्नु त, यहाँ तपाईँहरूलाई के आउँछ भन्नु त, के आउँछ? मृत्यु, मृत्युको कुश भन्छ नि होइन, कुश बनाएर चाहिँ मृत्यु भन्छ नि होइन। हेर्नु त ल मिस, यो हेर्नु त, डीको 2, ल डीको 2 गर्नु ल, डीको 2 है, डीको 2 भएको कुन हो? यहाँ छ, यहाँ छ, यो होइन, ल यो होइन है, डीको 2 ठिक छ। मृत्युको कुश होइन, कुशको सब बनाएर जलाउने भन्छ नि होइन, मान्छे मृत्यु भएपछि मान्छे फेला पर्न भने होइन, मृत्युको कुश सम्झिने, कुश सम्झिने हो। अब यो दुईटा मध्ये एउटा त हो, ए र सीमा त एउटा पक्कै हो। अब तपाईँलाई के थाहा छ, तपाईँलाई के थाहा छ भन्नु त? तपाईँलाई के थाहा छ? ल पहिलो उपदेश सार, पहिलो उपदेश सार, ल ल सार उपदेश के हो? सार, ल उपदेश सार, C3, C3 उपदेश सार, ल उपदेश सार यहाँ छ C3 छैन, यो into right answer is A. ल है, पहिलो उपदेश चार, पहिलो उपदेश चार भनेपछि अन्तिम उपदेश कहाँ दिएर चाहिँ? वैशालीमा, वैशालीमा अन्तिम, वैशाली होटलमा भनौँ न, सम्झौँ न होइन। ल अब बुद्धत्व प्राप्ति बोध गया, ल हेर्नु त, बुद्धत्व प्राप्ति, बुद्धत्व बोध, बुद्धत्व बोध, पहिलो उपदेश चार होइन, पहिलो उपदेश चार। मैले भने तिमीले पढाएको सार खुरुखुरु है, किन अल्छी लाग्यो? मैले पढाएको सार तिमीहरूले है, अल्छी किन लागेको खडकजी? किन अल्छी गर्ने होइन है साथी हो? ल कण्ठ गर्नुहोस् है, हो ठिक छ। ल अन्तिम उपदेश वैशालीमा दिएको हो, बुद्धत्व प्राप्ति बोधगया, बुद्धत्व बोधगया, उपदेश चार, चारनाथ, मृत्यु कुश, मृत्यु भएपछि के हुन्छ? कुश बनाएर जलाइन्छ भन्छ नि होइन, एकदम ठिक। ल झर्ना नेउपानजी, ल धन्यवाद। ल ल ल ठिक छ। ल ओके नेक्स्ट। ल त्यसै गरी यो पढाइ सेवामा चाहिँ शाखा फर्स्ट पेपर क्लास धमाधम भइरहेको छ।
आफ्नो चाहिँ दिएको नम्बरमा सम्पर्क गरी आफ्नो चाहिँ लेभल चाहिँ बढाउन हुन अनुरोध गर्न चाहेँ ल है। हस् ल नेक्स्टमा गएँ ल। ओके, दराई जातिको मुख्य वासस्थान कहाँ रहेको छ? दराई जातिको मुख्य वासस्थान कहाँ रहेको छ? दराई जातिको लमजुङ, दोलखा, तनहुँ, दाङ। ल लमजुङ, दोलखा, तनहुँ, दाङ। ल साथी हो भन्नुहोस् त के हुन्छ यसको एन्सर? दराई जातिको बसोबास। किन एफबीबाट लाइभ हेर्दा धेरै पछि देखाउँछ किन भोजेजी? सबैको रियल टाइमै छ त, सबैको देखाइरहेछ त। तपाईँले त्यो ठ्याक्क त्यो क्लिकै गर्नु न, पेजमा क्लिक गरेर जानु नि त्यहाँ अरूको हुने, त्यस्तो हुन पर्ने हो। दराई जातिको मुख्य वासस्थान कहाँ रहेको छ भन्नुहोस् त। ल एबिसिडीमा के हुन्छ भन्नुहोस् त? एबिसिडीमा के हुन्छ भन्नुहोस् छिटो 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 छिटो। एबिसिडीमा ल ल धेरैले मिलाउनु भएको छ। यस, यो धेरैले लमजुङ भन्नुभएको छ है। लमजुङ होइन, लमजुङ होइन, लमजुङ त दुरा जाति चाहिँ लमजुङमा पाइन्छ होला, थामी दोलखा भयो होइन, दाङमा कुनै एउटा राखिदिनु न, तपाईँहरूलाई थाहा छ, धेरैलाई थाहा छ। Yes, right answer is C, Darai जातिको बसोबास तनहुँ। एकचोटि खरदारमा नै आएको थियो यो दराई जातिको विषयमा लेख्नुहोस् भनेर उहिले जमाना कहिले आस लाग्थ्यो है रिटर्नमै। ल ठिक छ, धेरै धेरै धन्यवाद। ओके नेक्स्टमा गएँ, नेक्स्टमा अब गाह्रो गाह्रो क्वेसन आउँछ ल। नेपालमा हाल कायम रहेका स्थानीय तह महानगर, उपमहानगर, नगरपालिका र गाउँपालिका सङ्ख्या कुन सही छ? महानगर, उपमहानगर, नगरपालिका, गाउँपालिका सङ्ख्या कुन सही छ है? एबिसिडीमा यो हेर्नुहोस् त, यहाँ 6 11 2 75 2 61, 6 11 2 76 4 60, 5 12 2 76 4 60, 7 10 2 75 4 61। यसको एन्सर भन्नुहोस् त ल। 7को एन्सर, 7को हो दुरा लमजुङ दराई तनहुँ। ठिक छ, एकदम ठिक झरनाजी। 7को एन्सर हो सुरेल जिरेल दोलखा, ठिक ठिक ठिक, थामी पनि होला। 7को एबिसिडी के हुन्छ भन्नु? राजकुमारीजी, राजकुमारी चौधरी, प्रेम मण्डल, बी 100% हो रूपकजी। पारू परिवार। एफबी लाइटबाट के भयो? एफबी लाइटले के भन्यो भोजेजी? सस्तो लिनुभयो किन एफबी लाइट गर्नुभयो त? एफबी लाइटबाट सेम टाइमिङ देखाउँछ बट एफबीबाट हो र त्यस्तो हुन नपर्ने हो त। एफबी लाइटबाट खोइ मैले त त्यो ख्याल गरेको छैन त। ल ठिक छ, धेरैले मिलाउनु भएको छ ल। यो भेरी इम्पोर्टेन्ट क्वेसन है, एबिसिडी। ल एकदम ठिक छ, ठिक छ एकदम। महानगर कतिवटा भयो? महानगर 6वटा, महानगर 6वटा, उपमहानगर 11वटा, नगरपालिका 276, गाउँपालिका 460 है। यो याद गर्ने, कुन ठुलो गाउँपालिका, कुन सानो, कुन ठुलो नगरपालिका, यिनीहरू सानो ठुलो याद गर्ने है। जनसङ्ख्या पनि सानो ठुलो गर्ने है। ल ठिक छ, ज्योतिजी, ओमजी एकदम सही, तपाईँले एकदम सही जवाफ दिनुभएको छ, तपाईँलाई धेरै धेरै बधाई छ साथीहरूलाई है। ल नेक्स्ट क्वेसन नम्बर 8, नेपालको संविधान अनुसार प्रधान न्यायाधीशको पदावधि कति वर्षको हुन्छ? प्रधान न्यायाधीशको पदावधि, प्रधान न्यायाधीशको 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष। ल भन्नुहोस् त, नेपालको संविधान अनुसार प्रधान न्यायाधीशको पदावधि, ल भन्नुहोस् त। 8को एन्सर भन्नुहोस् त छिटो। 8को भन्नुहोस् त। हो, अब यताउता होइन, पढाइ सेवामा है, डिटेलमा पढ्न पढाइ सेवा क्लास जोइन गर्नु होला है, डिटेलमा पढ्नलाई है साथीहरू, डिटेलमा पढ्नलाई क्लास जोइन गर्नु होला है, धमाधम भइरहेछ। ठिक भन्नुभयो। ओके खडकजी, एबिसिडी। ल हेर्नुहोस् यहाँ हेर्नुहोस्, नेपालको प्रधान न्यायाधीश र सर्वोच्च अदालतका न्यायाधीश नियुक्ति र योग्यता सम्बन्धी धारा 129 मा रहेको छ। ल धारा 129 है।
अब हेर्नु कति वर्ष भने 6 वर्षको हो भनेको छ यहाँ। प्रधान न्यायाधीशको पदावधि 6 वर्षको हुनेछ भनेको छ। 65 वर्ष 6 वर्ष होइन, एकदम राइट, 6 वर्ष है। ल ल, धेरै धेरै धन्यवाद, तपाईँहरूले बुझ्नुभयो होला है। यहाँ यो हेर्नु होला, यो हाइलाइट गरेको हेर्नु होला, धारा 129 याद गर्नु होला हो। ल ल साथीहरू, धेरैलाई थाहा रहेछ, खुसी लाग्यो, तपाईँहरूलाई ज्ञान रहेछ। यस, राइट एन्सर is 6 वर्ष, डी। ओके ल, अस्मीजी ल, ओके नेक्स्ट। ओके 9 नम्बर, नागरिक बडापत्र सिटिजन चार्टरको अवधारणा ल्याउने पहिलो मुलुक कुन हो? अमेरिका, फ्रान्स, चीन, बेलायत। ल भन्नुहोस् त यसको एन्सर। अमेरिका, फ्रान्स, चीन, बेलायत। सिटिजन चार्टरको अवधारणा ल्याउने पहिलो मुलुक कुन हो? ल भन्नुहोस् त। भेरी इजी, यो तपाईँको चाहिँ उसमा पनि छ, रिटर्नमा पनि छ है, रिटर्नमा पनि छ। कमेन्ट गर्नुहोस् त साथी, कमेन्ट गर्नुहोस् त, सजिलो क्वेसन। नआए पनि गर्नुहोस् त, नआए पनि गर्नुहोस् त, नआए पनि गर्नुहोस् त साथीहरू। ल हो, एकदम एकदम राइट एन्सर, एकदम राइट एन्सर। ल ABCD, yes, right answer is बेलायत, राइट एन्सर is बेलायत है, राइट एन्सर is बेलायत। बेलायत नै हो सिटिजन चार्टरको है, सिटिजन चार्टरको बेलायत कहिले त? सन् कति? सन् 1991, सन् 1991 है। जोन मेजर त्यहाँको प्राइम मिनिस्टर हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ सिटिजन चार्टरको चाहिँ अवधारणा लिएर आएको है। त्यसपछि नेपालमा 2056मा के विपन्नलाई न्याय, निमुखालाई न्याय, विपन्नलाई के थियो भन्ने होइन। अनि त्यसपछि नेपालमा 2060 सालबाट 56 भयो, 2060 सालबाट सिटिजन चार्टर, अनि सुशासन ऐन आइसकेपछि अनि 2069मा क्षतिपूर्तिसहित नागरिक बडापत्र होइन, के हो कुरो हो? 2056 हो नेपालमा, एकदम ठिक छ। के थियो? निमुखालाई विपन्नलाई आए, निमुखालाई न्याय के थियो नि होइन, त्यही हो, एकदम राइट राइट। 2056 क्षतिपूर्तिसहितको नागरिक बडापत्र 2059 2069, अनि सुशासन व्यवस्थापन कार्यालय व्यवस्थापन र सञ्चालन ऐन 2064मा नागरिक बडापत्र सम्बन्धी व्यवस्था गरेको छ होइन, त्यही होला होइन, त्यही होला, एकदम जोन मेजर एकदम हो, आए त्यही एकदम। ल 2056 सम्झिने है। ल है, अब सिटिजन चार्टर नागरिक बडापत्र हरेक कार्यालयको चाहिँ अगाडि राखेको हुन्छ, यो नागरिकसँग चाहिँ गरेको प्रतिबद्धता हो होइन, यही जाने होइन तपाईँहरूले है। एउटा चाहिँ एउटा कमिटमेन्ट गरेको हुन्छ कि म यो सेवा दिन्छु यो भनेर कमिटमेन्ट गरेको हो। निमुखालाई न्याय, विपन्नलाई आए, thank you, Nina बिहा हो क्या है। एकदम एकदम उर्मिलाजी thank you, thank you. ल धेरै धेरै धन्यवाद है। ओके जोन मेजरै हो। ल नेक्स्ट। ओके कोही त्यसै गरी क्वेसन नम्बर 10, आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत रहने अनुमान गरेको छ? 4.61%, 6.41%, 5.20%, 6.5%। ल भन्नुहोस्। हो, विपन्नलाई आय, निमुखालाई न्याय, एकदम राइट। रूप साइजी हो, क्षतिपूर्ति सहितको 2069, एकदम ठिक छ। ल ल यसको भन्नुहोस् त 10को, तारातालजी। ल 10को कति हो भन्नु त भोजेजी? 10को कति भन्नु त? 10को ए, 10को बी, 10को सी, 10को डी, कुन एन्सर भन्नुहोस् त छिटो छिटो। आर्थिक सर्वेक्षण है, हेर्नुहोस् डाटा हेर्नु, आर्थिक सर्वेक्षण, बजेट, मौद्रिक नीति, जनगणना, कृषि जनगणना, यस्तो चिजहरू चाहिँ तपाईँले हेर्नुहोस् है आर्थिक सर्वेक्षण है डेटाको लागि हो। तपाईँहरू यहीँ फसिहाल्नुहुन्छ क्या, धेरैजना फसिसक्नुभयो, गुड, धेरैजना फस्नुभयो। कमेन्ट गर्नुहोस् त, जाम गरिदिनुहोस्, कमेन्ट गरेर जाम गरिदिनुहोस्, कब्जा गरिदिनुहोस्। ल बेस, ल धेरैले मिलाउनु भएको छ है। यहाँ हेर्नु, धेरैले डी भन्नुभएको छ, 6.5% होइन, डी भन्नेले हेर्नुहोस् भन्नेले हेर्नुहोस्, ए भन्नेले हेर्नुहोस्। यस, राइट एन्सर is 4.61%। Important question हो। राइट एन्सर is 4.61% हो, एकदम ठिक। 10को ए, 10को ए। ओके, यहाँ के भन्नुभएको छ भने हो भोजेजी एकदम ठिक छ, 85 86 चाहिँ हो 6.5 ठिक छ। हो, यहाँ झुकिहाल्नुहुन्छ तपाईँहरू, 6.5 देख्यो अनि है। ल ठिक छ, ल नेक्स्ट। ओके, ल मनी फस्यो हो, फस्नुभयो, फस्नु भएन नि त। 6.5 मैले त्यसरी यो 6.41 पनि यहाँ हेर्नु न, ठ्याक्क उल्टो बनाएर राखिदिएछ कि तपाईँहरूलाई फसाउनु राखिदिएको मैले। ल नेक्स्ट है। ल त्यसै गरी पढाइ सेवामा खर्दा नायब सुब्बाको चाहिँ प्रथम, दोस्रो र तृतीय पत्र क्लासहरू भइरहेको छ। दिएको नम्बरमा सम्पर्क गरी चाहिँ आफ्नो पढाइको स्तर चाहिँ बढाउनु हुन अनुरोध गर्न चाहेँ ल है। फर्स्ट त यस्तै हो। ल नेक्स्ट। ल त्यसै गरी हाम्रो कैलाश सरको आइक्यू किङ आइक्यू सरको, कैलाश सरको चाहिँ अल्टिमेट आइक्यू, हाम्रो पिताम्बर सर र कैलाश सरको अल्टिमेट आइक्यू र त्यसै गरी चिर परिचित मित्र प्रसाद घिमिरे सरको चाहिँ तपाईँको चाहिँ यो अल्टिमेट जिके चाहिँ बजारमा आएको छ है। तपाईँहरूले चाहिँ यो समयमा नै गएर चाहिँ एकदम समयमा नै तपाईँहरूले चाहिँ यो लिगेर अपडेटेड छ है। तपाईँहरू आफ्नो चाहिँ मौका फाइदा उठाउनु होला ल। अनि यो विद्या विकासले गरेको छ। अनि यो बुकहरू तपाईँको न्यू प्लाजामा त्यो अम्बिका बुक्स स्टेसनरी छ, हाम्रो दिपकजीको छ, जुम्लाको दिपकजी, उहाँकोमा चाहिँ धेरै राम्रो छ ल। त्यहाँ चाहिँ तपाईँहरूलाई किताबको चाहिँ सहुलियत दरमा तपाईँहरूलाई एकदम कोअर्डिनेसन गरेर बुकहरू चाहिँ तपाईँलाई राखिदिनुहुन्छ ल। यो पेजमा राख्छु, मेरो पेजमा क्वेसन राख्छु नि म ल। ल ओके नेक्स्ट। मेरो पेजमा अहिले मैले भने लर्न स्मार्ट सुजन नेउपानेको पेजमा म क्वेसनहरू राख्छु ल। क्वेसन म युट्युबमा पनि राख्छु, तपाईँहरूलाई सजिलो हुन्छ, त्यहाँ फलो गर्नु न, धेरै सजिलो हुन्छ ल। ओके ल 11 2078को जनगणना अनुसार हिमाली क्षेत्रको जनसङ्ख्या प्रतिशत कति रहेको छ? हिमाली क्षेत्रको जनसङ्ख्या प्रतिशत 2078 अनुसार 6.73%, 6.08%, 40.31%, 53.61%। ल भन्नुहोस् त, ल भन्नुहोस् एन्सर कुन हो भन्नुहोस्। त्यो गण्डकीको विषयमा प्रशासनमा फोन गर्नु न, त्यो अहिलेको दिएको नम्बरमा ल। एबिसिडीमा के भन्नुहोस् त छिटो साथी हो। ल एकदम एकदम हो, लाइभ क्लास जहिले नै हुन्छ, शनिबार बाहेक प्राय भइरहेको हुन्छ ल। ओके ल हेर्नुहोस् त यहाँ ABCD, yes right answer is B, right answer is B हो। हिमाली क्षेत्रको जनसङ्ख्या 6.08 छ। यो चाहिँ पहाडी हो है, पहाडी हो यो पहाडी हो, यो तराईको हो ल, तराईको, यो पहाडी हो, यो तराईको ल। यो याद गर्नुहोस्, नोट गर्नुहोस् त, यो 40.31, 53 61, यो याद गर्नुहोस् त। हो ती छ एन्सर, एन्सरै ती छ, तपाईँलाई सजिलो बनाइदिएको हो। 6.08 एकदम बी, जसले बी भन्नुभएको छ एकदम मिलेको छ है। धेरै धेरै बधाई छ तपाईँहरूको, तपाईँहरूको पढाइ राम्रो छ, एकदम खुसी लाग्यो है, एकदम राम्रो छ ल। ओके हो अन्जुलजी, हो एकदम भोजेजी एकदम ठिक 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 एकदम ठिक। क्लास जहिले नै हुन्छ, यो फ्री क्लास हो, तपाईँहरूले सेयर गर्नुपर्छ, फ्रीमा लिएर मात्र होइन, तपाईँले सेयर र कमेन्ट चाहिँ गर्नुपर्छ। फ्रीमा पायो भने मलाई सहयोग गर्नुहोस् है, तपाईँहरूले सेयर गरिदिएर है ल। ओके नेक्स्ट क्वेसन नम्बर 12, हाल नेपालमा पर्यटक आउने देशहरूको क्रम बढीबाट कम मिलाउनुहोस्, बढीबाट कम मिलाउनुहोस्। भारत, अमेरिका, चीन, बेलायत, बङ्गलादेश, भारत, चीन, अमेरिका, बङ्गलादेश, बेलायत, चीन, भारत, बङ्गलादेश, बेलायत, अमेरिका, चीन, भारत, अमेरिका, बेलायत, बङ्गलादेश। ल भन्नुहोस् यसो राइट एन्सर, राइट एन्सर। नितेशजी नआत्तिनुहोस् न, नेक्स्ट क्वेसन म गइहाल्छु नि ल। ठिक छ, होइन कमेन्ट त गर्नुहोस् न नितेशजी, नितेशजी गर्नुहोस् ल। भन्नुहोस् यो आर्थिक सर्वेक्षणबाट लिएको हो, 12को एबिसिडी कुन हुन्छ भन्नुहोस् त। देख्दा सजिलो छ। 12को।
भन्नुहोस् भन्नुहोस्, 12को के हुन्छ भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। पार्वतीजी welcome पार्वतीजी। ल हेर्नुहोस्, भा अ चिबे, भा चिबे ब भने नि हुन्छ ल, बेबी, भारत अमेरिका चिनको बेबी भने नि हुन्छ ल। ल ल धेरैले मिलाउनु भएको छ, राइट एन्सर ए नै हो, ए नै हो। यो सोधिरहेछ है, यो सोधिरहेछ है आर्थिक सर्वे, ए एकदम गुड, कब्जै गरिदिनुहोस्। झरनाजी गलत भन्नुभयो, पूजाजी गलत भन्नुभयो, एकदम 12को बी होइन नि, हो झुक्किनु भयो, यही हो क्या समस्या। अमृताजी हो, ए हो, रूपकजी ठिक छ। भा चिबे ब है, भारत अमेरिका चिनको बेबी भन्दा नि हुन्छ ल है। भारत सबभन्दा छिमेकी देश, छिमेकी देश भारत भयो है, छिमेकी देश भारत भयो, अनि परको देश अमेरिका भयो होइन, चिबे पनि फेरि छिमेकी, अनि यो के हो बेलायत पनि परको देश, अनि यो बङ्गलादेश, जसरी सम्झिनुहुन्छ ल। ल नेक्स्ट, तलका मध्ये कुन सरुवा रोग होइन? तलका मध्ये कुन सरुवा रोग होइन? क्षयरोग, हृदयघात, मलेरिया, भाइरल हेपाटाइटिस। ल भन्नुहोस् 13को, तलका मध्ये कुन सरुवा रोग होइन? 13को भन्नुहोस् त, 13को। हजुर म आरएन इन्सुरल खानजी। ल भन्नुहोस् न, मेरो फर्स्ट कमेन्ट पढ्नुहोस्, भन्नुहोस् न, कमेन्ट गर्नु न। सरको क्लास होइन, मेरो फिडब्याक क्लास त हो, फिडब्याक हुन्छ। अब जिके क्लास भइरहेको छ है। हो नवीनाजी फास्ट फास्ट गरौँ। नवीनाजी किन कहाँ पुग्नु छ नवीनाजी? ल हो, हार्ट एट्याक, हार्ट एट्याक हो भोजेजी। ल ABCD, यस यस्तो सजिलो क्वेसन। सरुवा हार्ट एट्याक चाहिँ के हो त? सरुवा रोग होइन है, हृदयघात चाहिँ सरुवा रोग होइन है। ल किन अलमल भयो त? अलमल नगर्ने। सरी सर 12को आएन अरे, आएन। 12को के थियो? 12को के थियो? 12को यही हो, भारत अमेरिका चिन बेलायत बङ्गलादेश। यो चाहिँ आर्थिक सर्वेक्षणमा लियो ल। यो फर्मुला भा चिबेबी भनेर चिबेब भनेर राख्नु न। ओके, हृदयघात सरुवा रोग होइन है। ल होइन, यो भइसक्यो होइन। ओके, अरू चाहिँ ओके, ल अरू चाहिँ सरुवा रोग हो ल। ओके, नेपालमा कुन कुन सार्क शिखर सम्मेलनहरू भएका छन् नेपालमा? अब एउटा क्वेसनमा 10 मिनट लगाउने भन्नुभएको छ, ठिक छ, 10 मिनट तपाईँ जाडो महिना छ, सिरक ओढेर बस्नु न है। नवीनजी के अरे सिलवालजी, नवीना सिलवाल, जाडो महिना छ, टाइम वेस्ट नगर्नु न, मजाले सिरक ओढेर सुत्नु ल नवीनाजी। तपाईँलाई आउँछ भने पछि हेर्नु होला नि, फास्ट गर्नु ल। साथीहरू अरूले जान्दै गर्छन् होइन। 14को के हो? एबिसिडीमा भन्नुहोस् त, तपाईँहरूले हेर्नुहोस् यहाँ स्क्रिनमा देख्नु भएको छ। हो नितेशजी ठिक छ, नन कम्युनिकेबल डिजिज। ओके ल ल यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, सार्कको कति भन्नुहोस् त? सार्कको स्थापना कहिले भन्नुहोस् त? सार्कको स्थापना कहिले भएको भन्नुहोस् त मलाई। सार्कको स्थापना 8 डिसेम्बर 19 के हो? 85 हो। 8 डिसेम्बर 1985। 8 सदस्य, 8 सदस्य हो। अनि त्यसपछि अन्तिम कुन हो? अन्तिम सदस्य, अन्तिम सदस्य, अन्तिम सदस्य अफगान, अफगान हो। कहिले? 2007मा होइन हो, ठिक छ। यसको सचिवालय कहाँ छ? सचिवालय, सचिवालय, सचिवालय कहाँ छ? केटिएम, केटिएम काठमाडौँमा छ। कहिले त? 1987, 1987 है। यति याद गर्नुहोस्, यति याद गर्नुहोस्।
बाँकी क्लासमै भेटौँला है। ल धेरैले मिलाउनु भएको छ। यसको right answer A B C D. Okay, यसको राइट एन्सरको 3 11 18, 3 11 18। ल 3 11 18, यो याद गर्नु होला, 3 11 18 है। एकदम गुड गुड गुड, धेरैले मिलाउनु भयो, एकदम गुड। 3 18 11। अब यसको सार्क राष्ट्रको त 8वटा देशको नाम त भन्नु पर्दैन होला नि, यो सबैलाई आउँछ यो है, सबैलाई आउँछ। अब 18औं पछि 19औं शिखर सम्मेलन भएकै छैन है। यो पाकिस्तानमा हुने कुरो थियो है, पाकिस्तानमा हुने कुरो थियो होइन। इन्डिया र पाकिस्तानको चाहिँ आन्तरिक द्वन्द्वले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ हुन सकेको छैन। अध्यक्षता नेपालले नै गरिरहेको अवस्था थियो होइन, अनि गराउन सकेन। अनि सार्कलाई भन्दा पनि अहिले इन्डियाले चाहिँ के छ, बिमस्टेकलाई चाहिँ प्राथमिकता दिएको छ। ल त्यो एमबिबिएस पानी भनेर त्यस्तो फर्मुला याद गर्नुपर्छ र सहयात्रीजी, यो आइहाल्छ नि। मालदिप्स, बङ्गलादेश, भुटान, श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान, नेपाल होइन, इन्डिया, यो नजिकै छिमेकी देश त आइहाल्छ नि यत्तिकै। यस्तो फर्मुला लाउनु पर्दैन जस्तो लाग्छ है मलाई है। ल ठिक छ, ल thank you. त्यो गुगल गर्नु न नवीनाजी, मलाई सोध्नुभन्दा गुगल गर्नुहोस्, त्यहाँ टाइम आइहाल्छ नि है। ल okay, last not the least, last not the least, त्यो कोपको बारेमा मैले अस्ति भनिदिइसकेको छु, हेर्नु पुरानो भिडियो हेर्नु। ओके, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कति इलेक्ट्रोल भोट प्राप्त गरेका थिए लास्ट टाइमको चुनावमा? अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कति इलेक्ट्रोल भोट प्राप्त गरे? 312, 226, 270, 236। ल भन्नुहोस् त, त्यो कहिलेको डाटा, त्यो आर्थिक सर्वेक्षणको हो त्यो। नवीनाजी तपाईँको पढाइ राम्रो रहेछ, खुसी लाग्यो। ओके ल ल धेरैले मिलाउनु भएको छ। ल ABCD, yes yes, right answer is A, right answer is A. Donald ट्रम्पले चाहिँ यति नै पाएको हो है। यो चाहिँ कसले त? कमला ह्यारिसले, कमला ह्यारिसले यति पाएको। ल 226 है। ल यति याद गर्नुहोस्, ल यति याद गर्नुहोस्, यति चिजहरू चाहिँ। ल हुन्छ हुन्छ नवीनाजी तपाईँको हुन्छ। ल अब है, ल ल अब है आजको फिडब्याक सेसन कस्तो रह्यो कमेन्ट गरिदिनु होला। Thank you सबैजनालाई। आजको फिडब्याक सेसन कस्तो रहेको होला, सदा चाहिँ हामी भोलि पनि लिएर आउनेछौँ। ल त्यसै गरी पढाइ सेवा र चाणक्यको चाहिँ सहकार्यमा असो इन्सपेक्टरको चाहिँ क्लास धमाधम भइरहेको छ। दिएको नम्बरमा सम्पर्क गरी 50 जनाको लागि चाहिँ पहिलो भर्ना हुनेलाई चाहिँ 50% डिस्काउन्ट के छ है, अफर छ। यो नम्बरमा सम्पर्क गर्नुहोला। शिक्षक सेवाको माध्यमिक र आधारभूत तहको यो क्लास चाहिँ यो नम्बरमा सम्पर्क गरी आफ्नो चाहिँ पढाइको स्तर बढाउनु। ल नवीनाजी कस्तो थियो क्वेसन, कस्तो थियो कमेन्ट गरिदिनु होला। क्वेसन आज फिडब्याक सेसन कस्तो थियो साथीहरूले सेयर गर्नुभयो होला है, कमेन्ट गरिदिनुहोस्। कमेन्ट गरेर साथ आफूलाई चाहिँ सहज बनाउनुहोस् है। हामी यसै गरी भोलि पनि thank you Parvatiji, Asmit Silwalji, Khadakji, Gitaji, welcome Gitaji. त गीताजी तपाईँको कमेन्टै आएन आज, गीता अर्यालजीको कमेन्ट आएको छैन। ओके thank you अस्मिजी, रमाइलो र निकै ज्ञान। ल thank you सहयात्रीजी, आज पहिलो दिन हो सहयात्रीजी, नछुटाउनुहोस् ल। नितेशजी thank you, excellent भन्नुभएको छ। सक्यो सक्यो नि विपनाजी, 15वटा हो, सक्यो सक्यो। ल त्यो अफिसरको हिजो र अस्ति चाहिँ हिजो लामो क्वेसन थियो, अफिसरको फिडब्याक थियो, त्यही भएर 2 दिन लगाइयो है। हिजोको हेर्नु त, हिजोको सेसनमा है। यो पेजमा नि ल राख्छु, म राख्छु मेरो पेजमा, त्यो लर्न स्मार्ट मेरो पेजमा आउनु न। रुबीजी, रुबी यादवजी thank you भन्नुभएको छ। सुमित्राजी बेस्ट भन्नुभएको छ। आज क्लास राम्रो, thank you Rupakji, first time हेरेको thank you उर्मिलाजी, बेस्ट भन्नुभएको छ। मिना खतौडा एकदम राम्रो छ रुबी यादवजी। ओके अनिल आचार्यजी बेस्ट भन्नुभएको छ। भोलि आउनु, भोलिबाट आउनु ल, नछुटाउनु नछुटाउनु है विप्लवजी। ल त्यसै गरी ल है तपाईँलाई धेरै धेरै शुभकामना। जाडो छ, एकदमै राम्रो भयो। सम्झना बडवालजी क्वेसनहरू म इक्जाम नजिक नजिक आएपछि अलिक राम्रो राम्रो क्वेसनहरू, गाह्रो गाह्रो क्वेसनहरू लिएर आउँछु। अहिले नै एकैचोटि ल्याउँदाखेरि गाह्रो हुन्छ। एफबिआइडीमा कुन ए फोटो मल त्यो चेन्ज समसामयिकको गीताजी, समसामयिकको हिजो अफिसरमा थियो, हेर्नुभयो होला है। समसामयिक आउँछ। विपनाजी फर्स्ट टाइम हो, अलि धेरै होइन, अलि धेरै राख्दाखेरि हाम्रो टाइम लिमिटेसन हुन्छ, धेरै सकिन्न, हाम्रो विज्ञापन पनि गर्नुपर्छ होइन, पढाइसँग यो धेरै चाहिँ अलि लिमिटेसन हुन्छ के है, हाम्रो एडभर्टाइजिङ गर्नुपर्ने हुन्छ। मेरो आज हो ठिक छ ज्योतिजी है। अब मेरो यो यसमा फलो गर्नु न, यसमा फलो गर्नु, लर्न स्मार्ट, लर्न स्मार्ट SUJN, यो पेजमै छ, आइहाल्छ। सुजन नेउपाने, सुजन नेउपाने, यसमा गऱ्यो भने भइहाल्छ एफबी पेज। ल यसमा गऱ्यो भने सुपको पनि सुपको हुन्थ्यो है, 8 बजीदेखि 9 बजीसम्म, 8 बजीदेखि 40-45 मिनटको हुन्छ। ल ल ल धेरै धेरै यो हेर्नु होला है। ल ल साथी हो, धेरै धेरै धन्यवाद है, धेरै धेरै धन्यवाद, धेरै धेरै आइदिनु भयो है। ल है, भोलि भेटौँला। ल शुभरात्रि, नमस्कार।